कहिलेकाहीँ चाहिँ खुसी हुनलाई ठुल्ठुला विषय नै चाहिन्छ भन्ने छैन, सानसाना विषयबाट पनि खुसीहरू मिल्छ र खास गरी कृषि कर्ममा चाहिँ अझै बढी खुसी हुन्छ, खुसी मिल्छ। त्यस्तै क्रममा मैले चाहिँ अहिले यो फ्रेममा देखिरहनु भएको दुईजना हुनुहुन्छ, उहाँहरू चाहिँ श्रीमान श्रीमती जो कृषि कर्ममा नै हुनुहुन्छ। कहिले फुल बेच्नुहुन्छ, कहिले चाहिँ अब तरकारी, अहिले चाहिँ सागहरू चाहिँ प्रशस्त मात्रामा उहाँको चाहिँ खेतमा छ। त्यसै गरी उहाँहरूले बाख्रा पनि राम्रै पाल्नु भएको छ। यही सेरोफेरोमा अलिकति कुराकानी गर्दैछौँ। तपाईँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
सरस्वती, एकचोटि दुवैजनाले पालै पालो परिचय दिनुहोस् त।
मेरो नाम सरस्वती आचार्य, यही कृषि फर्ममा काम गर्छु म।
मेरो नाम डन्डी प्रसाद आचार्य, कालिका नगरपालिका वडा नम्बर 2। मैले विगत चाहिँ 16 वर्ष इन्डियामा जागिरी खाएर अब भएन, आफ्नो नेपालमै के गर्नुपर्छ, आफ्नो कर्मभूमिमै फर्किनुपर्छ भनेर म आफ्नै कर्मभूमिमा आएर फर्केर मैले अहिले 10 वर्ष पुरा भयो तरकारी खेती गर्न लागेको, प्लस बाख्रा पालन र तरकारी खेतीमा म एकदमै सन्तुष्ट भएर चाहिँ बसिरहेको छु अहिलेसम्म।
अहिले तपाईँहरूको यहाँ चाहिँ के के छ अहिले खेतमा?
अहिले हाम्रो यहाँ चाहिँ अहिले 7 कट्ठामा चाहिँ फर्सीको मुन्टा मात्रै छ अहिले, प्लस पुष्प व्यवसाय पनि हो म, र प्लस बाख्रा खेती पनि,
फुल पनि
अहिले चाहिँ पोहोर चाहिँ हामीले चाहिँ फुल खेतीमा चाहिँ फुल खेती देखाएको थियौँ, अहिले फेरि सागै साग छ।
बाख्रा पालन। हजुर,
मतलब हामीले के अरे पुसमा लगाएर मङ्सिरमा लगाएर माघको फागुनको 5 गतेबाट साग बेचेको हो। यसको मूल्य राम्रै नै आयो, अब हामी यसमा सन्तुष्टि नै छौँ। अनि हामीले यसमा प्लस फर्सीको साथसाथै फुल पनि लगाएका थियौँ। अहिले फुल चाहिँ सिद्धिएको अवस्था छ। अब नर्सरीलाई चाहिँ तयारी गर्नलाई, फुलको पुष्प व्यवसायको नर्सरीलाई तयारी गर्नलाई यहाँ सरसफाइ गरिरहेका छौँ।
यो साग चाहिँ कहाँ बेच्नुहुन्छ तपाईँहरूले? कति निस्किन्छ साग
यसको बजार भनेको हाम्रो भरतपुर महानगरपालिका प्लस हल्का रत्ननगर नगरपालिका। हाम्रो चाहिँ दिनको करिब चाहिँ अहिले चाहिँ रेसियोमा चाहिँ सरदरमा 60देखि 70 मुठा दिनको निक्लिन्छ दिनको।
दिनको?
यसको प्रति मुठा भनेको 50 रुपियाँ।
बेच्नलाई कति गाह्रो छ
गाह्रो छैन अहिले अप्सनको तरकारी लियो, अब चाहिँ प्रायः अहिले फर्सी मुठा कहीँ पनि पाइँदैन। अहिले एकदम बजार यसको राम्रो बजार छ,
भनेपछि यसले चाहिँ घर धान्न पुगिरहेको सागले।
एकदम आनन्दले, एकदम आनन्दले। छोराछोरी पनि पढाइ खाने यही फर्सी मुठाले घर खर्च पनि, समाजसेवा पनि हिँड्ने, अब चाहिँ यताउति सब यही फर्सी मुठाले। जागिरी अरू केही पनि छैन।
अनि कतिको खर्च पर्छ हौ यसमा चाहिँ?
यसमा खासै खट्न पर्ने मैले केही पनि देखिनँ। त्यही बिहान 1 घन्टा खट्नुपर्छ, लगाउने बेला चाहिँ त्यही 1-2 महिना चाहिँ खट्नुपर्छ, त्यहाँबाट खट्न पर्दैन।
हुन्छ क्या
के के ध्यान दिनुपर्छ यो साग लाउँदाखेरि? के के रहेछ ध्यान दिनुपर्ने?
म भन्छु। यसलाई विशेष गरेर रोग
नबिना सिङ्गल देखा न।
किराको लागि के अरे आफूले हेर्नुपर्छ। अनि झारहरू, रोग कस्तो कस्तो रोग लाग्छ भनेर मुन्टामा अब त्यहाँ हामीले आँखाले नदेखिने रोगहरू पनि हुन्छन्, त्यो रोग चाहिँ हामीले थाहा पाउनुपर्छ। र मेहनत त जुनसुकै कुरामा पनि मेहनत नगरी हुँदैन, मेहनत गर्नुपर्छ। ठिकै छ यसमा अब राम्रोसित खटेर अब अन्त जागिर गर्न गए पनि हामीले 10 देखि 5 बजीसम्म खट्नुपर्छ भने आफ्नै करेसा बारीमा, आफ्नै बारीमा आफ्नै घरको रेखदेख गरेर खट्नु पर्दछ। र यसमा कृषि कार्य नै गर्ने हो भने, राम्रोसँग गर्ने हो भने 4-5 जना परिवार चाहिँ आनन्दले पालिन्छ।
अब यो खोरको बारेमा अलिकति जानकारी दिनु त, के छ खोरमा, के के छ अहिले खोरमा?
ए मेरो खोरमा अहिले ब्याडे बोका भर्खर मैले बेचेँ, अहिले ठुलो भएर अब ब्याडे बोका ल्याउँदैछु। अहिले चाहिँ पाठापाठी छन् 10-12वटा, अनि माउ छन् 8-9वटा माउ छन्, अनि दुईवटा गाई छ। सबै टोटल गरेर बाख्रा अहिले
22
22-25वटा बाख्रा छन्।
ए अनि यो चाहिँ बाख्रा चाहिँ पाल्न थाल्नु भएको कति हो व्यावसायिक रूपमै?
व्यवसाय रूपमा पाल्न थालेको हामीले 2 वर्ष भयो।
राम्रै छ त्यसले पनि?
ठिकै राम्रै छ।
घाँसको व्यवस्थापन कसरी गर्नुहुन्छ?
घाँस आफ्नै बारीमा लगाइयो।
आफ्नै बारीमा पुरै बारीमा एक घाँस लाखा, माथि बारीमा पनि माला, उता माथि जग्गा छेउमा बारीमा पनि घाँस लगा
घाँसको व्यवस्थापन गर्नुपर्छ र यिनीहरूलाई अब दाना चोकर अब त्यही अनुसारले हेर्नुपर्छ।
ए अनि अब यो खसीहरू चाहिँ यो बेच्नलाई चाहिँ यहीँ लिन आउँछ कि बेच्न जानुपर्छ कि?
यहीँ लिन आउँछ।
अहिले यस्तो छ, अहिले के छ भने यहाँ लिन नि आउँछन्, तर अहिले मूल्य चाहिँ हामीले किसानले गर्न पाइँदैन, व्यापारीकै मूल्य हुन्छ।
ए
त्यो व्यापारीको मूल्य भएर अलिकति सन्तोषजनक चाहिँ छैन। अब हामीले अलिकति हामीले रेसियोमा हामीले पालेको चिजको हाम्रो मूल्य हुन्थ्यो र अलिकति मूल्य बढ्थ्यो भने त्यही राम्रो हुन्थ्यो। मूल्य चाहिँ अलिकति खस्किएको अवस्था छ अहिले यो आर्थिक मन्दीले गर्दा नि होला।
अब यी चाहिँ यस्तो चाहिँ किसानमा के अरे कृषि क्षेत्रमा लागिरहनु भएको छ तपाईँहरू। अब एउटा चाहिँ घरमै बसेर यत्तिकै समय बिताइराख्नु भएको गृहिणीहरू पनि थुप्रै हुनुहुन्छ। अब हामी जस्तो छोरा मान्छेहरू त झन् अब चोक चोकमा बसेर कोही तास खेल्ने, कोही क्यारम बोर्ड खेल्ने, यसरी दिन बिताइरहेछन्।
चिया पसल।
नेपालमा त कामै छैन, रोजगारी नै छैन भनेर पनि थुप्रै खालका चाहिँ कुराहरू सुनाउँछन्। साँच्चीकै नेपालमा चाहिँ पैसा कमाउन नसक्ने नै भएको स्थिति हो, तपाईँहरूले के भन्नुहुन्छ विषयमा?
होइन, नेपालमा आफू खट्ने हो भने हामीले चिया पसल, हामीले कुनै महिलाहरू गफरेर बस्ने, म कुनै ठाउँमा पनि म गफरेर बस्दा पनि बस्दिनँ। म कुनै सहकारी सङ्घ संस्थाहरूलाई मैले समय पनि दिन्छु, सामाजिक कार्यमा पनि म अगाडि नै छु। सबै कुरा गर्दाखेरि हामी बिहान 5 बजेदेखिको बारीमा मुन्टा टिपेको हुन्छ। बिहानदेखिको हामीले बेलुकासम्म लगभग हामी बारीमा 24 घन्टा जस्तो खट्नु परेको हुन्छ। यसै यदि खट्ने हो भने विदेशमा जानिँदैन, नखटी त केही पनि हुँदैन। तर यहाँ केही गर्ने हो भने आफ्नै भूमिमा गर्ने हो भने विदेशै जान चाहिँ पर्दैन।
अरू केही भन्नु बाँकी छ तपाईँले चाहिँ तपाईँहरूलाई भन्न लागे?
अब मैले के भन्छु भने अब सम्पूर्णलाई के अब खेती गर्नुहोस्, कृषि गर्नुहोस्, कृषि कार्यमा रमाउनुहोस्, तपाईँहरूलाई पनि सन्तुष्टि मिल्छ र आफू पनि बिजी भइन्छ र रोगसँग केही विषादीयुक्त तरकारी खानुभयो भने तपाईँहरू रोगसँग पनि लड्नुहुन्न। किसान हो, एउटा किसान भनेर तर आफूले किसानले खानेकुराहरू किनेर खाने चाहिँ किसान होइन। मैले अहिलेसम्म कुनै पनि चिज तरकारीदेखि लिएर अब दुधदेखि दुध लगायत सम्पूर्ण चिजहरू मैले सितिमिति मैले किनेको हुन्न। मैले तरकारी चाहिँ किन्दै किन्दिनँ। यी कुराहरू किन्न पर्दैन। आफ्नै बारीमा करेसा बारीमा थोरै थोरै लगाएर तपाईँहरूले आफैले उब्जनी गर्न सक्नुभयो भने केही न केही आफ्नो स्वास्थ्यको लागि र आफ्नो आर्थिक पनि प्रगति हुन्छ भन्न चाहन्छु।
थोरै थोरै खर्च जोगाउन सक्यो भने त्यसले राम्रै नै
खर्च जोगाइन्छ, जोगिन्छ खर्च।
हुन्छ। धन्यवाद यहाँहरू दुवैजनालाई।